नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर 1 का सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको यो प्रदेशमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको खबरबाट।
झापाको दमकबाट आफ्नो बच्चा उपचारका लागि विराटनगरको आरके चिल्ड्रेन अस्पताल आइपुगेकी मनमाया तामाङ बच्चा ठिक भएपछि निकै खुसी छिन्। चिन्ताजनक अवस्थामा आरके चिल्ड्रेन अस्पताल ल्याइ पुर्याइएकी तामाङको बच्चा 12 दिन एनआइसियुमा राखेपछि ठिक भएका कारण खुसी भएकी हुन्।
ठिकै हो, यतिको।
ठिकै।
फर्स्टचोटि आएको, अब राम्रै भन्नु पर्यो।
खुसी हुनुहुन्छ?
अब खुसी नै भन्नु पर्यो नि, आफ्नो नानी अब राम्रै छ होइन। हिजो मात्रै आइसियुदेखि निकालेको, आफ्नो काखमा बोक्न पाइरहेछ, त्यहाँभन्दा खुसी के हुनु।
उनी मात्र होइन, सप्तरीबाट आफ्नो बच्चा सिरियस अवस्थामा आरके चिल्ड्रेन अस्पताल ल्याइ पुर्याएका अरुण यादवले सो अस्पतालको सेवाबाट निकै प्रभावित भए। अस्पतालमा उनको बच्चा 7 दिन आइसियुबाट निकालिएपछि निकै खुसी देखिन्थे।
ए, अनि के भएको थियो रहेछ बिमारीलाई, बच्चालाई?
यहाँ सास प्रब्लम थियो, दबाई भेटेन त्यहाँ, त्यही भएर यहाँ।
कस्तो छ अहिले, राम्रो छ?
अहिले राम्रो छ।
अनि बच्चा ठिक भयो अब?
ठिक,
अनि कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
यस्तै यस्तै उदाहरणीय काम गरेको छ आरके चिल्ड्रेन अस्पतालले। यस्तै सेवामुखी काम गरेपछि सेवाग्राही पनि निकै प्रभावित भएका छन्। प्रभावकारी उपचारका कारण पूर्वाञ्चलमा निकै चर्चित बनेको छ आरके चिल्ड्रेन्स अस्पताल। बाल अस्पतालमा हुनुपर्ने सबै पूर्वाधार सम्पन्न भएकाले अस्पतालमा यस्तो काम सम्भव भएको अस्पतालका सूचना अधिकारी धीरज मैनालीको भनाइ छ।
साताको खबरपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफगार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजाघर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, स्थानीय तहहरूमा पछिल्लो समयमा एक खालको विकासका गतिविधिहरू बढिरहेको छ। हुन त जनअपेक्षा अनुरूपका कामहरू भइसकेका छैनन्, तथापि स्थानीय स्रोत साधन र जनशक्ति परिचालन गर्दै विभिन्न स्थानीय तहहरूले आफूलाई विकासको क्षेत्रमा सुधार गर्दै लगेको देखिएको छ। यही क्रममा मोरङको उत्तरी क्षेत्रमा पर्ने लेटाङ नगरपालिका, जुन यो मोरङको उत्तरी क्षेत्रबाट धनकुटासम्म समेत जोडिन्छ र विकट बस्तीहरू र भौगोलिक विकटता समेत रहेको यो लेटाङ नगरपालिकाको विकासका क्रममा अहिले नगरपालिकाले आफूलाई अगाडि सार्दै गएको छ। यही सन्दर्भमा सहकर्मीहरू गोपाल काफ्ले र दीपक कार्कीले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएसँगै जनताले धेरै आश र अपेक्षाहरू राखेका थिए। कतिपय स्थानीय तहहरूले जनताको अपेक्षालाई सार्थकता दिँदै कामलाई अघि बढाइरहेका छन्। उत्तरी मोरङमा पर्ने लेटाङ नगरपालिकाले समेत विकास निर्माणका कार्यलाई तीव्र रूपमा अघि बढाउन थालेको छ। धनकुटासँग जोडिएको मोरङको विकट क्षेत्रहरू, पहाडी भूभागहरू समेत रहेको लेटाङ नगरपालिका मोरङकै कम आय स्रोत भएको नगरपालिका भए पनि विकास निर्माण कार्यमा फड्को मार्न थालेको छ। विशेष गरी नगरपालिका क्षेत्रमा कल कारखाना, उद्योग धन्दा नभएका कारण समेत आय स्रोत कम भएको हो। भौगोलिक दृष्टिकोणले तराई र पहाडको सङ्गमको साथै पहाडी क्षेत्रको वातावरणीय रमणीय क्षेत्र समेत रहेको छ। वातावरणीय दृष्टिकोणले हेर्दा पर्याप्त पर्यटकीय सम्भावना रहेको क्षेत्रका रूपमा रहेको लेटाङ नगरपालिका क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने देखिन्छ। विभिन्न चारवटा गाउँ विकास समितिहरूलाई मिलाएर बनाइएको लेटाङ नगरपालिकाले विकास निर्माणका कामहरू गर्दा जनताको अपेक्षा समेट्न योजना तर्जुमा गरी कार्यक्रम गर्दै आएको नगरपालिकाका प्रमुख बताउँछन्। लेटाङ नगरपालिकाले पछिल्लो समयमा नगर क्षेत्रमा सञ्चालनमा ल्याएको फुसका घरलाई जस्ता पाताले छाएको घर बनाउने अभियान भने चर्चाको विषय बनेको छ। नगरपालिकाका लागि गाडी खरिद गर्न छुट्याइएको 62 लाख रकमबाट गरिब, विपन्न, पिछडा वर्ग र सीमान्तकृत वर्गका लागि फुसका छाना हटाउने अभियानमा खर्च गरिने उपप्रमुख कृष्ण कुमारी निरौलाले बताइन्।
चुइने, बर्खामा पानी चुइने, आर्थिक अवस्थामा विपन्न, गरिब, पिछडा वर्ग त्यस्ता बस्तीहरूमा पनि फुस्का छानाहरू भेटिएका छन् र त्यस्ता छानाहरूलाई चाहिँ लगभग 450को हाराहारीमा हामीले डाटा सङ्कलन गरेका छौँ र उहाँहरूलाई पोहोर अहिले कै साल त्यो छानालाई चाहिँ फुस्को छाना हटाउ अभियानमा अगाडि बढेका छौँ र त्यतिले पनि भएन भने आगामी दिनमा कुनै स्रोत जुटाएर भए पनि त्यो फुस्को छाना हटाउने अभियानमा लेटाङ नगरपालिका सधैँ अगाडि बढिरहेको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु।
फुसको छाना हटाउने अभियान अन्तर्गत नगरपालिकाले गत वर्षदेखि नै काम गर्दै आएको र नगरपालिका क्षेत्रमा रहेका 450 फुसका छाना भएका घरहरूलाई टिनका छाना प्रदान गर्ने लक्ष्य राखिएको नगरपालिकाले जनाएको छ। फुसका छाना हटाउने अभियानका लागि छनौटमा परेकाहरूका घरमा टिनका छाना लगाउने कार्य गत वर्षदेखि नै सुरु भएको र आगामी दिनमा समेत नगरपालिकाको छनौटमा परेकाहरूलाई सहयोग गर्ने नगरसभाले पास गरेको समेत जनाएको छ। पहाडी क्षेत्रमा रहेका कारणले समेत आवत जावतमा समस्या हुने गरेकोतर्फ मध्यनजर गर्दै नगरपालिकाले सडक निर्माण कार्यलाई समेत प्राथमिकतामा राखेर काम गर्दै आएको जनाएको छ। त्यसैगरी नगरपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानवीय आधारभूत आवश्यकताका विषयवस्तुहरूलाई पहिलो प्राथमिकतामा राखेर काम गर्दै आएको छ। भौगोलिकताको कारणले पर्यटकीय क्षेत्रको रूपमा प्रचुर सम्भावना रहेको क्षेत्र भएका कारण यस क्षेत्रका सम्भावित क्षेत्रहरूलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके लेटाङको आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ।
हो दर्शकवृन्द, जसरी लेटाङ नगरपालिकाले विकासका गतिविधिहरू अगाडि सारिरहेको छ, यो क्रममा अत्यन्तै विकट र भौगोलिक विकटता समेत भएको यो नगरपालिकाका विभिन्न क्षेत्रमा बसोबास गर्ने अत्यन्तै विपन्न र गरिब वर्गका बासिन्दाहरू जसको फुसको छानाले घर निर्माण गरेको छ, त्यो फुसको छानालाई हटाएर जस्ता पाताको छाना लगाइदिने अभियान पनि जसरी यो लेटाङ नगरपालिकाले अगाडि सारेको छ, यो उदाहरणीय देखिएको छ। यो लगायत नगरपालिकाका विविध विषयवस्तुमा लेटाङ नगरपालिकाका प्रमुख शङ्कर राईसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, स्थानीय तहको निर्वाचनपछि जसरी स्थानीय तहमा जनप्रतिनिधिहरूको उपस्थिति सँगसँगै स्थानीय तहको विकास र विस्तार अभियानले गति लिएको हामीले देखेको छौँ। हुन त सीमित स्रोत साधन र जनशक्तिको कारणले पनि विकासका गतिविधिहरू जनताका अपेक्षा अनुरूपको कामहरू हुन सकेको छैन अधिकांश स्थानीय तहहरूमा। तथापि जनप्रतिनिधिको प्रत्यक्ष उपस्थितिमा अहिले विकासका गतिविधिहरू अगाडि बढिरहँदा अहिले हामी मोरङको उत्तरी क्षेत्रमा पर्ने लेटाङ नगरपालिकामा आइपुगेको छौँ। यो उत्तरी मोरङमा पर्ने लेटाङ जसरी विभिन्न चारवटा गाउँ विकास समिति मिलेर यो नगरपालिका बनेको छ, यो क्षेत्रमा पनि विकासका क्रमले अगाडि गति लिइरहेको देखिएको छ। र विशेष गरी यहाँ के कस्ता योजनाहरू अगाडि बढिरहेको छन्, जनताका कस्ता अपेक्षा छन्, जनअपेक्षा अनुरूप नगरपालिकाले काम गरिरहँदा के कस्ता चुनौती र समस्याहरू देखिएको छ। यही सन्दर्भमा कुराकानी गर्न अहिले हामीसँग यो लेटाङ नगरपालिकाका प्रमुख शङ्कर राई हुनुहुन्छ। हामी उहाँसँग यही सन्दर्भमा कुराकानी गर्न गइरहेको छौँ। एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
स्थानीय तहको निर्वाचनपछि विशेष गरी जसरी एक खालको विकासका गतिविधिहरू स्थानीय तहहरूमा भइरहेको छ, लेटाङ जुन उत्तरी मोरङ क्षेत्रमा पर्छ र नगरपालिका भए तापनि विभिन्न विकट बस्तीहरू पनि छन्। यो प्रत्यक्ष रूपमा धनकुटाको सिमानासँग जोडिएको यो क्षेत्रमा अहिले तपाईँहरूले के कस्ता कामहरू गरिरहनुपर्छ, नगरपालिकाका गतिविधिहरू कसरी अगाडि बढिरहेको छ?
अब यो बारेमा त जब स्थानीय सरकार प्राप्त चाहिँ यहाँको चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अथवा यहाँका जनताहरूले पाउनुभयो, एकदमै खुसी छ। किनभने हामीले गर्न नसकेको कामहरू त होइन, तर हुँदै नभएको कामहरू जब चाहिँ के भने एउटा नेपाल सरकारको तपाईँको चाहिँ एउटा भनौँ न कर्मचारीले एउटा अथवा संयन्त्रले चलाइरहेको बेलामा जुन बेलामा हामीले 20 वर्ष पछाडि चुनावबाट चाहिँ एउटा प्रतिनिधि यहाँको जनताले दाजुभाइ दिदीबहिनीहरूले विश्वासको मत दिनुभयो। मैले सुरुमा शपथ ग्रहण गर्ने बेलामा एउटा निर्णय गर्नुपर्दो रहेछ। यहाँको समस्या भनेको ज्येष्ठ नागरिकताहरूको यहाँको मेन त्यो समस्या भनेको चाहिँ नेपाल सरकारले चाहिँ दिनु नसकेको नागरिकता जो चाहिँ के भने 100 वर्ष पुगेका चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हुनुहुन्थ्यो नि, चाहिँ बोजू जस्ता मान्छेहरूले पनि एउटा नागरिकताबाट चाहिँ वञ्चित भएको थियो। त्यो चाहिँ मैले तुरुन्तै शपथ ग्रहण गर्ने बित्तिकै निर्णय गरेर घुम्ती शिविर नागरिकता चाहिँ वितरण गर्ने, ज्येष्ठ नागरिकताहरूलाई सम्मान गर्ने र उहाँहरूको आवश्यकता के छ अनि मात्रै विकासमा अगाडि जाने भनेर हामीले सुरु गऱ्यौँ। त्यसको पश्चात पनि हामीले ज्येष्ठ नागरिकतालाई सम्मानको साथ उहाँहरूलाई पाउने सेवा सुविधा घर घरमा हामीले भनेको थियौँ कि हामीले चाहिँ भोट अथवा इलेक्सन अथवा चुनावको बेलामा हामीलाई भनेको थियो, नानी जुन अहिले ब्याङ्कमा जाँदाखेरि चाहिँ हामीलाई असजिलो भयो, तपाईँले ब्याङ्कमा मार्फतबाट चाहिँ हाम्रो नाता नातिनीले खाइदियो, हाम्रो परिवारले खाइदियो भन्ने कुरा छ। अब ब्याङ्कबाट सुरु गरिदिनु भएको त्यो चाहिँ ठिक हो, तर ब्याङ्कबाट जाँदाखेरि ब्याङ्कको मान्छेहरूले अथवा कर्मचारीहरूले हामीलाई राम्रोसँगले चाहिँ उहाँहरूले चिन्नु सक्नु भएन, हामीलाई माया गरेन, तपाईँको पैसा आएको छैन किन डिस्टर्ब गरेको, त्यस्तो कुराहरू तपाईँहरू जित्नुभयो भने हात हातमा पुऱ्याइदिनु, वार्ड वार्डमा पुऱ्याइदिनु है भन्ने कुरा थियो। हामीले त्यो पुऱ्याइदियौँ र नागरिकता पनि हामीले बाँड्यौँ। हामीले लगभग मलाई लाग्छ 751 जति चाहिँ मैले नागरिकता बाँडेँ। जहाँ जातेमा 99 वर्ष भनौँ न 55 के अरे 95 भने 95 वर्षको एउटा बोजूले रुएर भन्नुभयो, नानी शङ्कर नानी तपाईँहरू जस्तो मान्छे अगाडि आउनुपर्छ, अगाडि आउनु पर्थ्यो भनेर रुनुभयो। पहिले पछि सोधेँ उहाँलाई नागरिकता दिँदैखेरि फोटो खिचे साथीहरूले मैले गरेँ, किन रुनुभएको भन्दाखेरि म एक त यत्रो जन्मेँ, यहीँ बसेँ, यहीँ हुर्केँ, मलाई नागरिकता भएन। त्यो जमानामा अर्कै किसिमको चाहिँ नीति रहेछ, नियम रहेछ कि सरकारी चाहिँ कर्मचारीहरूले यो भएन त्यो भएन भनेर फर्काइदियो। म चुबलाई बसेँ, अब मर्ने बेलामा तपाईँले आएर दिनुभयो। मैले सेवा सुविधा पाउनुभन्दा पनि नेपालको नागरिकता बन्ने नेपालको आमा भएँ र तपाईँहरू अलिक चाँडो आउनुभयो भन्नुभयो। मैले प्राविधिक कुरा उहाँलाई अब रुन सकिनँ, मन थामेर हाँसेर भने कि वास्तवमा हामी जनप्रतिनिधि थिएनौँ। 20 वर्षसम्म त्यही खालको चाहिँ एउटा नेपालको राजनीतिक परिवेशले पनि देश सङ्क्रमण अवस्थामा थियो। हामी आएपछि मैले सहयोग गर्छु भनेर सिडिओ साहबसँग बसेर त्यस्तो कुराहरू पनि हामीले गरेको छौँ र हामीले कामहरू गऱ्यौँ, नगरेको होइन।
तर गतिविधिहरू अगाडि बढिरहँदा यहाँ भएका यो स्रोत साधन जनशक्तिले पर्याप्त छ कि के कस्ता चुनौती छन्, कस्तो जटिलता छ?
अब चुनौतीको बारेमा त के छ भने बजेट राम्रोसँगले दियो भने वास्तविक चुनौती हामी राम्रोसँगले त्यसलाई सम्पन्न गर्न सक्छौँ। त्यो चुनौतीलाई पनि समाधान गर्न सक्ने कुरा चाहिँ के हो भने केन्द्रीय सरकार र प्रदेश सरकारसँग जनता 24 घन्टा उहाँहरूसँग चाहिँ के हो भने ठ्याक्कै चाहिँ के हो भने अब त्यहाँ सम्पर्क हुन सक्दैनन्। सबै चाहिँ के भने स्थानीय तहलाई सम्पर्क हुने सरले जनताको समस्या त्यो चुनौती हामीलाई छ। तर सरकारले जुन एउटा सङ्घीयतामा देश गइसकेपछि स्थानीय तहमा आइसकेपछि जति दिने बोलेको कुराहरू सरकारले बजेट दिनुपर्छ, त्यो बजेट आइसकेपछि हामी गर्छौँ। केन्द्रमा यति राख्ने, प्रदेशमा राख्ने र चाहिँ के स्थानीय तहलाई यति राख्ने भनेर उता एउटा चाहिँ के भने चाहिँ नीति नियम बनाउने, दिने बेलामा कम दिएपछि त चुनौती त्यसरी भइहाल्यो। त्यसले गर्दाखेरि सरकारले अब आउने कुराहरूमा भूगोल र जनताको भनौँ न चाहिँ जनसङ्ख्याको आधारमा दुइटैलाई एउटा चाहिँ आधार बनाएर चाहिँ पैसा चाहिँ के भने आर्थिक बजेट दियो भने त्यो हामीले गर्ने कुरामा त्यही छ चुनौती, त्यो अलिक अप्ठ्यारो छ। त्यसले हामी चाहिँ के भने समस्या गर्न सक्छौँ।
पक्कै पनि तपाईँहरू एउटा राजनीतिक दलसँग जोडिएका व्यक्तिहरू नगरपालिका सञ्चालन गर्ने क्रममा एउटा जनप्रतिनिधिको हिसाबले जनमत लिएर आउनुभएको छ, तर तपाईँहरूको मात्रै प्रयासले यो विकासका गतिविधि सम्भव हुन्छ जस्तो हामीलाई लाग्दैन। विशेष गरी नगर क्षेत्रमा भएका अन्य राजनीतिक दलहरूलाई समन्वय गर्ने सवालमा अन्य सामाजिक क्षेत्रहरू या विशेष गरी नगरवासीहरूसँग यो विकासका सन्दर्भमा कस्तो अपेक्षा गर्नुहुन्छ तपाईँहरू?
त्यो बारेमा त अब अहिले के छ भने जब हामी जनप्रतिनिधि भइसकेपछि होला म कुनै पार्टीबाट उठेँ, कोही साथीहरू कुनै पार्टीबाट उठ्यो होला, तर हामी अब चाहिँ प्रतिनिधि भइसकेपछि हामी सबै जनताको मान्छे हौँ है। हामी सबै दाजुभाइ दिदीबहिनीको कुनै धर्मको व्यक्तिगत पनि होइन, धनी गरिबको कुरा पनि छैन, धार्मिकको कुरा पनि छैन। अब यो लेटाङमा भएको नगरपालिकामा भएको सम्पूर्ण सबै जनताको प्रतिनिधि म हुँ। मलाई चाहिँ के भने एउटा चाहिँ विश्वासको मत दिएको छ। त्यसले गर्दाखेरि मैले सबै चाहिँ के भने विकास निर्माणमा होस्, हरेक कार्यक्रममा होस्, सिपमूलक अथवा जेमा पनि सबै महिलालाई पनि समावेश गरेर लानु पर्यो, युवा साथीहरूलाई पनि समावेश गरेर लानु पर्यो, अरू अन्य पार्टीको साथीहरूलाई पनि र यहाँ भएका लेटाङ नगरपालिकामा भएका विज्ञ योग्यता पुगेका साथीहरूलाई पनि सल्लाह सुझाव लिएर हामीले समृद्धि बनाउनु पर्ने अगाडिमा यति पैसा आएको छ के गर्ने भनेर सल्लाह लिने कुरा दायित्व चाहिँ मैले गरेको छु र मै हो मेयर, मैले गर्दा हुन्छ भन्ने घमण्ड मसँग छैन।
यहाँले बताउनुभयो आफ्नो तहबाट, नगर क्षेत्रको तहबाट हुने कामहरू भइरहेको छ, तर तपाईँहरूसँग मात्रै भएको स्रोत साधन जनशक्ति पर्याप्त छैन। प्रदेश सरकार अथवा सङ्घीय सरकार समक्ष चाहिँ कस्ता कस्ता आशा अपेक्षा गर्नुहुन्छ, यो क्षेत्रको विकासमा के गरिदिउन् जस्तो लाग्छ तपाईँलाई?
पूर्वाधार विकासको निर्माणको कामहरू त अब यसमा चाहिँ अलिकति असजिलो अथवा हामीलाई अप्ठ्यारो परेको काम चाहिँ के भन्दाखेरि नेपाल सरकारले अथवा प्रदेश सरकारले भूगोलको हिसाबले होइन, जनसङ्ख्याको आधारले जुन बजेट भाषणहरू बाँड्नु थाल्यो त्यसले सबैभन्दा ठुलो पीडा यो लेटाङ नगरपालिकालाई भएको छ। लेटाङ नगरपालिका आज वारङ्गीको एउटा भोक्टिनी र तपाईँको चाहिँ पाँचथर अथवा तेह्रथुममा जोडिएको एउटा चाहिँ के भने गाविस एउटा वार्ड भएको छ। चाहिँ वारङ्गी साबित अहिले लेटाङ नगरपालिका वार्ड नम्बर 7, भोक्टिनी गाविस एउटा वार्ड बनेको छ, जाँते एउटा चाहिँ के भने दुईवटा वार्ड बनेको छ। त्यस्तो छ कि अहिले हाम्रो सबै भूगोलको हिसाबले हेर्ने हो भने हामी सुगम भन्दा पनि हाम्रो दुर्गम क्षेत्र भूगोल क्षेत्र धेर छ, त्यहाँ जनसङ्ख्या कम छ अनि बजेट सरकारले त्यो अनुरोधले चाहिँ के भने बाँडिदिएको छ, अब चाहिँ हामीलाई पठाइदिएको छ। हामीले सरकारलाई सम्बन्धित निकायलाई हामीले गऱ्यौँ कि यो बजेटले पुगेन, होइन भने त्यहाँको भूगोलको के अरे त्यहाँ चाहिँ भूगोलको हिसाबले चाहिँ पैसा दिनुपर्छ, बजेट हालिदिनुपर्छ भनेर हामीले आग्रह गऱ्यौँ। तर नगर्दा गर्दै पुग्दै नपुग्दाखेरि पनि मैले आफूले राख्ने भन्दा पनि नगरलाई सुन्दर र यति समृद्धि बनाउनु भने वार्डलाई पैसा धेरै हालिदिनुपर्छ, वार्डले टोल टोलमा विकास टोलीहरू अथवा विकास निर्माणको समिति बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। सबै जातको, सबै धर्मको, सबै वर्गको साथीहरूको सल्लाह अनुसारले अगाडि बढ्यौँ भने हाम्रो सुखी र सुख नेपाली र समृद्धि यो लेटाङ नगरपालिका बनाउनु पर्छ भनेर हामीले विकासको कुराहरूमा कालो पत्रेहरूमा पनि बनाएको छौँ। तपाईँको चाहिँ के हो भने अब यो अलिकति कृषि प्रधान देश भएको कारणले गर्दा सिँचाइतिर जुन बेलामा 74मा ठुलो एउटा चाहिँ 40 वर्षभन्दा उताकै चाहिँ ठुलो एउटा चाहिँ बर्सात भयो, यहाँ चाहिँ के हो भने मान्छे पनि चाहिँ हाम्रो चाहिँ के भने बहिनी दिदी बहिनीहरू पनि चाहिँ के भने एउटा चाहिँ पूर्ण क्षति रूपले भयो। त्यहाँ चाहिँ नेपाल सरकारले केही पैसा दिएको छौँ, हामीले पनि दिएको छौँ र त्यसमा पनि कुलो सिँचाइहरूको लागि, पुल कुलेसहरूको लागि पनि र कालो पत्रे सँगसँगै पहिलोचोटि त के हो भने शिक्षा, स्वास्थ्य र खानेपानी जबसम्म हामीले यसलाई जनतालाई अथवा यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई, बुवा आमाहरूलाई सेवा सुविधाको हिसाबले सकिन्छ निःशुल्क चाहिँ हामीले दिनु सक्यौँ भने यसको हामीले सोचे जस्तो नगरपालिका बनाउन सक्दैन भनेर हामीले स्वास्थ्यमा पनि अहिले 24 घन्टा एमबिबिएस डाक्टरहरू, त्यसमा पनि तपाईँको के हो भने नेपाल सरकारले दिने सेवा सुविधा हामीले नै आफ्नो स्थानमा जति सकिन्छ हामीले त्यसलाई प्राप्त रूपले गर्नु सकेका छौँ। एक्सरेहरू चलाउनु छ, 24 घन्टा सुरु गरेका छौँ। अनि यो चाहिँ के हो भने तपाईँको स्वयंसेविकाहरू जो बेलामा हामी जनप्रतिनिधि नहुँदाखेरि चाहिँ 200मा अथवा 500मा थियो, हामीले 1500 जति बनाइदिन्छ। राम्रो गर्नुहोस् तपाईँहरूले। कुन कुन रोग यो लेटाङ नगरपालिकामा छ त्यस्तो चाहिँ के हो भने एउटा निको नहुने रोगहरू हुन्छ, एउटा सरुवा रोगहरू हुन्छ, एउटा महामारी हुन्छ, त्यो पनि तपाईँले चाहिँ कमसेकम सूचना गरेर त्यसलाई चाहिँ पहिचान गरेर लेटाङ नगरपालिकामा ल्याइदिनुहोस्। त्यस्तोलाई हामी निःशुल्क गराइदिन्छौँ कुनै नेपाल सरकारसँग भनेर त्यो पनि अगाडि चढाएको छौँ। जो अहिले चाहिँ के हो भने त्यो सँगसँगै हामीले जाँतेतिर होइन, यो जाँतेको चाहिँ गाविस फाल्टै हो, अहिले चाहिँ हाम्रो 8 र 9 भएको छ।
त्यहाँ चाहिँ के भने कालो पत्रे पञ्चमुखी के भन्छ त्यहाँबाट चाहिँ कालो पत्रे पनि सुरु गरिसकेको छौँ। यता पारिपट्टि कालो पत्रे, सबैलाई कालो पत्रे चाहिँ कम्तीमा पनि वार्डबाट चाहिँ आउने केही सेवा सुविधा गरेर एउटा चाहिँ केन्द्रबिन्दुलाई अलिक राम्रो बनाऊँ। यहाँ फेरि चाहिँ के हो भने मोरङमा पहिलोचोटि सैनिक प्रतीक्षालय कि यहाँ शिक्षालय पनि बसेको छ, पूर्व अञ्चलको कृषि तालिम केन्द्र छ भने त्यसलाई पनि हेरेर हामीले अलिकति विकास अगाडि बढाउनुपर्छ भनेर शिक्षा स्वास्थ्यमा पनि गरेको छौँ। शिक्षामा पनि हामीले त्यही हिसाबले पहिलोचोटि मोरङलाई साक्षरता घोषणा गरौँ भनेर शिक्षकहरूलाई बोलाएर बेला बेलामा के छ तपाईँहरूले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, अब अलिकति केही राम्रो गरिदिनुहोस्, बेलामा गइदिनुहोस्, जाने बित्तिकै होमवर्क मात्रै पनि हो कि दिने हो कि तपाईँहरू बाहिर बस्ने हो कि के गर्दा हुन्छ, तपाईँको सेवा सुविधामा लेटाङ नगरपालिका फुल्ली सपोर्ट गर्छ, तर परिवर्तन 20% मात्रै फेरिदिनुहोस्, धेरै नफेरिदिनुहोस् भनेर शिक्षाका प्रमुख साथीहरूलाई, शिक्षाको व्यवस्थापन समितिका अध्यक्षहरूलाई हामीले अनुरोध गरेको छौँ। कोही ठाउँ चाहिँ के भनेको छ भने शिक्षा साथीहरू एकातिर, नगर प्रमुखहरू एकातिर, अनि चाहिँ के भने हामीलाई लात्ने काम, हामीलाई पेल्ने काम भयो भनेर त्यहाँ चाहिँ बोलवचन बन्द भएको, अनि त्यहाँ चाहिँ के भने एउटा चाहिँ भनौँ न दुश्मन जस्तो चाहिँ एउटा पैदा भएको, त्यस्तो चाहिँ लेटाङ नगरपालिका नहौँ भनेर हामीले त्यो कुरा पनि अगाडि बढाएको छौँ।
यो हामीले कुरा गरिरहेको छौँ, अन्य स्थानीय तहहरूमा पनि गएर हामीले चाहिँ रिपोर्टिङ गरिरहेको छौँ र विशेष गरी अन्यको तुलनामा, अन्य स्थानीय तहको तुलनामा अलिकति फरक खालको एउटा अभियान तपाईँले पनि बताउनु भयो कि यो एउटा नगरपालिका भए पनि विकट बस्ती पनि छ। यो बस्तीमा अत्यन्तै विपन्न गरिब समुदायको बसोबास रहेको छ र त्यसमध्ये फुसको छानाबाट बनेका घरहरूलाई त्यो सहयोग गर्ने, आर्थिक सहयोग गर्ने अभियान अन्तर्गत एउटा जस्तापाता सहयोग गर्ने अभियानको कुरा पनि यहाँले बताउनु भएको छ। अलिकति यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ वास्तविक मैले के गरेँ भने यसपालिको दोस्रो नगरसभामा अब यहाँ चाहिँ नेपालको वास्तविक कुन तहको कर्मचारी आउनु छ मलाई थाहा भएन, तर उपसचिव आइसक्नु भइसकेपछि उहाँहरू काठमाडौँ बस्दा पनि सेवा सुविधा लिनै भएको थियो होला, सरकारले दिनै भएको थियो होला। यहाँ आइसकेपछि पनि मेयरजी एउटा गाडी किन्नुपर्छ, अलिक राम्रै मेयर भइसकेपछि तपाईँलाई व्यक्तिगत होइन, तपाईँलाई चाहिँ कमसेकम तपाईँको पदलाई दिएको, तपाईँलाई चाहिन्छ, आवश्यक छ, हामीलाई पनि चाहिन्छ भनेर उहाँले भन्नुभयो। र अनि 62 लाख मैले नगरपालिकाको साथीहरूलाई सोधेँ, किनभने होइन तपाईँहरूले पनि किन्नुभएको छ चाहिँ भनेर केही नगरपालिकाको प्रमुख साथीलाई सोद्धाखेरि किन्यौँ त कति लाग्छ भने 62 लाख। अनि त्यो त निर्णय गरिदियो भयो मजाले, ताली पड्काइ पड्काइ चाहिन्छ वास्तविक मेयरलाई भनेर सबै साथीहरूले सम्मान साथ चाहिँ मलाई चाहिँ गरिदिनु भयो। तर पछि घरमा आइसकेपछि सम्झेँ, फेरि मिडिया सुन्छु घरमा गएर, फल्ना मन्त्रीको यतिको गाडी, फल्ना मेयरको गाडी यतिको गाडी, खोइ यो के गयो भनेर धेरै कुराहरू पनि आयो। धेरै विज्ञ साथीहरूको टेलिभिजनमा पनि सुने, धेरै कुरा मिडियाको साथीहरूले मलाई सचेत गराउने मौका त्यो मिडियाबाट चाहिँ पनि प्राप्त गरेकै हो। मैले सम्झेँ अब यो वास्तविक हामीले बोलेको कुरा र मैले अहिले गाडी किन्दै गरेको कुरा चाहिँ सिंहदरबारको फेरि अधिकार फेरि चाहिँ मेरो मतिर लागु हुँदैछ भन्ने खालको मैले चाहिँ मेरो त्यो चाहिँ के भने अब भनौँ विचारमा आयो, मेरो दिमागमा घुसिसकेपछि मैले भने यसलाई मैले तुरुन्तै मिटिङ डाकेँ, अब यो टिनलाई बदल्ने यो भएन भनेपछि सबै हाँस्नुभयो अचम्म, मेयरलाई दिएको पैसा गाडी किन्नु, अब एकैचोटि चाहिँ मिटिङ डाकेर अचानक बोलिदिँदाखेरि त सबै छक्क पऱ्यो। मैले भने कि अब यहाँ हाम्रो गरिबहरू, मैले त्यतिखेरै पनि मापदण्ड अनुसारले गरेको थिएँ कि यहाँ लगभग मलाई लाग्छ 450 घर मात्रै रहेछ फुसको छाना, त्यो पनि 5 वर्षसम्म भएको पुरानो घर, त्यसमा पनि मापदण्ड बनाएको छु। त्यसले गर्दाखेरि मैले गाडी किन्ने त्यो टिनको छाना त मैले पहिला यो म आउनुभन्दा अगाडि पनि 10 लाखको चाहिँ आउने बित्तिकै 10 लाखको किनेको थिएँ, यसपालि 28 लाख थियो र यो 62 लाखको गर्दाखेरि लगभग 1 करोड जति हुन्छ र खोलाको केही पैसाहरू आयो भने त्यसमा पैसा हालेर चाहिँ यो 2 वर्षमा सक्ने भनेर मैले निर्णय गरेको छु। त्यसमा पनि फेरि मापदण्ड छ, कति मजाको छ। मैले पनि विचारेँ यो बाँड्दा म चाहिँ फेरि बेरोजीमा निस्किने हो कि अख्तियारमा जाने हो कि परे परिन्छ, जनतालाई मैले दिँदाखेरि जेल पस्नु पर्यो, कोही साथीहरूले चाहिँ के भने यसलाई चाहिँ अनैतिकले चाहिँ अख्तियारमा जानु पर्यो, म जानुपर्छ भनेर मैले मापदण्ड बनाएँ। सबै विज्ञ साथीहरूलाई र कार्य समितिको साथीहरूलाई राखेर यसो गर्नु साक्षरता हामी घोषणा गर्दैछौँ, कसैको नाता नातिनी छोराछोरी स्कुल पठाएको छैन, ढुङ्गा टिप्नु पठाउने, के ढुङ्गा टिप्नु पठाउने, गोठाला पठाउने, अनि चाहिँ के माछा मार्नु पठाउने, शिकार खेल्नु पठाउने हो भने त्यस्तोलाई रोकौँ, नदिउँ।
अन्त्यमा एबी न्युज खबर मार्फत यहाँका विकासका सन्दर्भमा या विशेष गरी प्रदेश सरकार, सङ्घीय सरकारका आशा अपेक्षाका सन्दर्भमा के बताउन चाहनुहुन्छ?
धन्यवाद छ। अब फुसको छानामा बनाइदिने नै हो, तर अब एबी न्युज मार्फतबाट के हुनुहुन्छ भने म तपाईँहरूले जुन लेटाङ नगरपालिकाको वास्तविक आज समस्याहरू चाहिँ के भने तपाईँहरूको चाहिँ यो एबी न्युज चाहिँ टेलिभिजन मार्फतबाट मैले केही भन्ने मौकाहरू पाएँ, मलाई समयहरू दिनुभयो, म तपाईँलाई धन्यवाद दिन पनि चाहन्छु। र आगामी दिनहरूमा आशा छ कि लेटाङमा भएका समस्याहरू विकास मात्रै होइन, समस्याहरू पनि राष्ट्रको चाहिँ ठुला बडा नेताहरू लगायत मन्त्रीहरूलाई सम्म पुग्ने खालको चाहिँ एउटा संरक्षण गरेर चाहिँ टेलिभिजन मार्फत पुर्याइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु।
हस्त, एबी न्युज खबरको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण सबै टोलीहरूलाई मेरो आफ्नो व्यक्तिगत र नगरपालिकाको चाहिँ लेटाङ नगरपालिका तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्त, कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई atvitahari@gmail.com मा पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।